डोजन।
क्यामेरा डाउन गर्नु।
होइन होइन, खिचौँ न, खिचौँ न, खिचौँ न।
होइन यस्तो छ, म होइन, म गएर चौकीमा बोल्छु होइन, मैले गल्ती गरेको छु भने तर भिड नगर्नुहोस् यसरी।
अँ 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 केही फरक पर्दैन।
होइन फरक होइन, होइन क्यामेरा त मसँग, मेरो पनि फोन घरमा छ नि त, म मनी गरेर आएको मान्छे, बाहिर समात्नु भएको छ मलाई, मेरो घरमा दोष लागिरहेको छ, यो तरिका होइन नि त।
होइन होइन, तपाईँहरू कुरा गर्नु न। अँ
नियम कानुन सबै सबै लागेर होइन, त्यो बन्द गर्नु सर यसरी।
अँ त्यही होइन, त्यही भएर त उसले नि कुरा क्लियर गर भनेको होइन, ठिक छ के।
होइन सर, बन्द गर्नु।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी छौँ यति बेला काठमाडौँ मैपीमा। आज ठ्याक्कै मैपी घरदेखि यतापट्टि साइडमा ठाउँ हिजै हेरिसकेको छु, त्यहाँ गएर हामी सरप्राइज गर्दैछौँ। यो सरप्राइज पठाउनु भएको छ बाहिरबाट गर्लफ्रेन्डले बोयफ्रेन्डको लागि। अनि आज परेको जन्मदिनको अवसरमा पठाउनु भएको सरप्राइजको प्याकेज दिँदाखेरि उहाँको लभ इमोसन मुमेन्ट्स कस्तो आउँछ यो हामी तपाईँलाई आज कैद गरेर देखाउँछौँ। अनि आजको कथावस्तु स्टोरी चाहिँ के हुनसक्छ भन्दाखेरि उहाँ चाहिँ मेन पावरमा काम गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज हामीले स्टोरी पनि मेन पावर अनुसारको नै बनाउन सक्छौँ कि जस्तो लागिरहेछ। जस्तै अब हुनसक्छ कसैलाई विदेश पठाउने अथवा भनौँ न कसैलाई किन ढिलो भयो भन्ने हिसाबले कुरा गर्न पनि सकिन्छ। साथै मैले हिजै उहाँलाई चाहिँ कल गरिसकेको छु कि मेरो भाइलाई विदेश पठाउनु छ भनेर भनेको थिएँ, तर उहाँ चाहिँ भोलि शनिबार हो म भेट्दिनँ, अफिसमै आउनुहोस् आइतबार भन्नुभयो। त्यो भएको कारणले गर्दाखेरि अफिसमा आएर त काम भएन। अब हामीले चाहिँ सरप्राइज गर्नुपर्छ शनिबार। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ कुरा चाहिँ खुलेरै कुरा गर्नुभएको थियो कि हामी बाहिर अफिसको कुरा बाहिर गर्दैनौँ कहिले पनि भनेर भन्नुभएको थियो। त्यो भएर अब स्टोरी चेन्ज हुन्छ अथवा उहाँलाई मैपी भनेपछि सिधै उहाँको गर्लफ्रेन्डलाई फोन गरेर हामी घर आज पत्ता हिजो नै पत्ता लगायौँ होइन, टक्क लाएर। अनि घर हिजो नै पत्ता लगायौँ। हिजो पत्ता लगाइसकेपछि चाहिँ टक्क आज अब जानलाई हामीलाई सजिलो हुन्छ। झ्यापझुप जाने, कथावस्तु के हुन्छ, कथावस्तुले कस्तो मोड लिन्छ, लभ इमोसन मुभमेन्ट्स रियाक्सन कस्तो आउँछ, यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म लगेर मजाले तपाईँको फ्यामिलीलाई खुसीका साथ माहौल बनाएर दिने काम गर्छौँ। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, स्टोरीको टपिक मात्र लेख्नुहोस्, बाँकी काम हामी फिल्म बनाउने काम गर्छौँ। ल, मनसँग मन जोड्नको लागि मोटे भाइ हामी कतिचोटि हिँडिसक्यौँ रे?
ए भइसक्यो, धेरैचोटि भइसक्यो।
दर्जन पुगिसक्यो होला होइन?
दर्जन लागिसक्यो।
ल आज चाहिँ अब घर छेउमै चट्ट लाएर मजै आउने भयो।
घर छेउमा।
अब सोल्टीको यसो बडीगार्ड पुरा बाउन्सर जस्तो छ, देख्दै डराउला होइन। अब हेरौँ के हुन्छ। अब हामी दुई दाजुभाइ चल्छौँ, त्यसपछि त्यहाँ गएर झड्याममा सरप्राइज दिन्छौँ। हेर्नुहोस्, अब हामी सँगै तपाईँलाई लगेर यो माहौल देखाउँछौँ। ल लोकेसन आइपुग्यौँ हामी। अब के हुन्छ यहाँको मुमेन्ट्स होइन। गर्लफ्रेन्डले बोयफ्रेन्डलाई आज परेको जन्मदिनको अवसरमा पठाउनु भएको सरप्राइज हो। यो सरप्राइज सकेर हामी चितवन भेट्नु छ। अब जाँदैछौँ, के कस्तो हुन्छ हेरौँ। मोटे भाइ र म छौँ, जाडो भएको छ। अब मान्छे फेरि भेटिने हो कि होइन भन्ने कुरा फेरि गाह्रो पो छ त काम त हाम्रो त। चट्ट लाएर अब यता जानुपर्छ। सरकारी गाडी छ यार। ल छ्याममा लाएर आइपुग्यौँ हामी। अन्त ए हो ढोका लगाएको छ त। सन्तोषजी हुनुहुन्न त? अँ त नि हजुर माथिको हो सन्तोषजी? सन्तोष हो हजुर?
हजुर
त्यही त हजुरसँग त्यो काम थियो।
मसँग के काम भयो?
अँ हाम्रो त्यो भाइलाई चाहिँ, हामी चाहिँ मेरो साथी टिभीबाट हो होइन, अनि भाइ चाहिँ 6-7 महिना हल्लायो अरे मेन पावरले भनेर भन्यो होइन। त्यो भएको हिसाबले एकचोटि तपाईँलाई भेटेरै कुरा गर्छु भनेर, किन हो खास होइन, पेमेन्ट चाहिँ पुरा गरिसक्यो भन्दै थियो होइन,
के के विषयको कुरा?
त्यो बाहिरको लागि लास्टै झुलाइदियो।
के हो नाम?
हजुर नाम रमेश श्रेष्ठ।
नाम के हो? नाम रमेश श्रेष्ठ।
अँ
खै देखाउनु त को हो?
होइन, हामीलाई त उसले यहाँ तपाईँको यहाँ रुम चिना यहाँ लिएर आयो, ऊ चाहिँ बाहिरै बसिरहेछ।
खै देखाउनु त को हो? म मान्छे चिन्दिनँ। हेरौँ न, भेटौँ को रहेछ के रहेछ, बोलाउनु न,
त्यसलाई भेटेरै कुरा गरे हुन्छ होइन। होइन बाहिरै छ, बाहिरै जाऊँ न होइन, मजै भएन नि त त्यो त त्यसरी।
जाउँ न त। रमेश श्रेष्ठ केमा हाले?
अँ उसले चाहिँ खोइ अब केमा हाल्यो, तपाईँहरूले कुन कुन देश पठाउने हो र?
अहिले गरिदिनु काम हो, छोडेको थिएँ मैले।
छोडिसके? त्यही त, अब तपाईँ हुँदाखेरि गरेको भन्थ्यो बिचरा, उसले अब कोठा ल्याएर देखाइदियो, अनि त्यसपछि ऊ चाहिँ बाहिरै बसिरहेको छ डराएर होइन।
धेरैमा छोडेँ, देखिहाल्छ। किन डराउनु पऱ्यो त?
होइन अब खोइ त्यति पहिला नि एकचोटि थर्कायो भन्दै थियो।
होइन र? मैले
अँ त्यही भएर अँ तर मजा भएन नि त त्यसरी।
मान्छे थर्काउने? त्यसो त मजै भएन।
अँ अब के हो कुरो होइन, सत्य तथ्य बुझौँ होइन, अब भन्ने हिसाबले होइन, अब त्यही त हो नि। कति भएर तपाईँले छोड्नुभएको
मैले धेरै भइसक्यो छोडेको।
हो र? छोडेको धेरै भइसक्यो।
छोडेँ होइन, मेरो अफिसै छ, किन छोड्ने हो त अन्त?
अनि किन ढाँट्नु भयो त नि यार, अफिस छ भने। यही भाइ हो हजुर, यही भाइ हो क्या? उसले होइन झुलायो भनेको 8-9 महिना,
म हो।
अनि
8-9 महिना भइसक्यो।
बाहिर पठाइदिन्छ भनेको हुँदै भएन भन्छ।
तपाईँले मैले चिनेकै छैन अहिलेसम्म।
किन नचिन्नु?
तपाईँ मलाई कहाँ भेट्नु भन्नु त?
उसमा भेट भयो
कहाँ?
त्यतै उता त
कता?
यहाँ सामाकोसीमा
सानो कुसियामा? कुन अफिसमा?
अफिसमा होइन, त्यो तलै पसल छेउमा भेटेको
मलाई
घाउ भयो नि त यार, अब उही हो होइन,
म हेर्नु, मेरो म तपाईँले मलाई कसरी चिन्नुभयो?
एकजना साथीको माध्यमबाट चिने हो मैले।
को नाम के हो?
विकास
विकास के?
विकास
घाउ भयो है।
होइन, तपाईँले त म पहिलोचोटि देख्दैछु।
अब के, अब कि त उसको 1 लाख रुपियाँ फिर्ता दिनु हेर्नुहोस् होइन, होइन भने चाहिँ मजा चाहिँ भएन।
अब
होइन होइन, पहिला वास्तव त बुझ्नु पऱ्यो नि त। तपाईँले मागिदिएको मैले दिने त होइन नि त, होइन र?
होइन माग्ने त मैले होइन, माग्ने त उसले हो।
के हो सत्य त के हो? मैले उहाँलाई पहिलोचोटि चिन्दैछु। मैले त तपाईँसँग देखेको, कहिले भेटेको, कहाँ भेटेको, के छ पेपरहरू,
अब 8-9 महिना भइसक्यो, अब बिर्सिनु भयो कि अब के थाहा
कसरी बिर्सिनु हो? दिएको कुरा बिर्सिनु त लिएको कहिले बिर्सिँदैन क्या।
त्यो त
फेरि एक्कासी बोलाएर भेटेर अनि त्यहाँबाट तपाईँ घर देख्नु भएको छ, इभन मेरो घरमा कोही आउँदैन।
अब घरमा होइन, अब बाटोमै भेट्छ।
म बाहिर कसैलाई भेट्दै भेट्दैन पहिला सुरु। जसले मलाई चिनेको छन् म बाहिर कसैलाई पनि भेट्दिनँ मान्छेहरूलाई पहिला सुरु त होइन। म अफिसमै बसेर कुरा गर्ने, जे कुरा गरे पनि मैले यहाँ पैसा कसरी बाहिरले कसै मैले लिँदै लिँदैन। अनि तपाईँ मलाई फेरि एक्कासी के यो
त्यतिखेर अब तपाईँले हुन्छ म गरिदिन्छु भनेर एडभान्स लिनुभएको हो। अब
मेरो फुल नेम के हो?
तपाईँको नाम त अब 9 महिना भइसक्यो,
हो, पैसा दिने मान्छेको सही कुरा थाहा हुँदैन।
थाहा हुनुपर्ने हो, थाहा हुनुपर्ने हो।
अनि यो के तरिका हो सर यो? न त देख्नु भएको छ न चिन्नु भएको छ, अर्को त्यति दोष लाउनु पाइन्छ?
त्यही भाइ होइन, दोष लगाएको पनि भन होइन, हामी पनि मिडिया हो त्यत्तिकै
दोष होइन
होइन, सिधै कुरा हो, सबै कुरा गरौँ न होइन।
हो हो भनी हो भन, होइन भनी होइन भन होइन, मजा हुँदैन त्यो होइन।
यो
साथीले अब तपाईँलाई चिनाइदिया हो होइन, अब चिनेको हिसाबले मैले
त्यही नै बाहिर कुनै मान्छेसँग मैले केही पनि गर्दिनँ। म जे कुरा छु अफिसमा गर्छु, म बाहिर कसैलाई लिने छैन। म पनि यहीँ बस्ने हो, तपाईँ पनि यहीँ बस्ने हो। एक्कासी पैसा लिएको छ भने काम गर्नुहुन्छ, मैले पैसा कसरी लिएर काम गरेको हुँदैन।
मेरो फोन नम्बर कति हो?
त्यही त,
अब 9 महिना अगाडि
हो,
सबै कुरा त तिमीलाई थाहा हुनु पऱ्यो। हेर भाइ, अलि नजिक आएर खिच न यार।
अलि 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 लिएर आउनु, अलि लिएर आउनु। उहाँलाई जब कि मेरो फोन नम्बर थाहा छैन, मेरो अफिसको नाम के हो?
अँ, अफिसको नाम नै थाहा छैन होला।
केही थाहा छैन क्या मलाई।
हो, जब कि मेरो अफिस थाहा छैन, बाहिर मान्छेले बाहिर पैसा अफिस नदेखिकन मान्छे पैसा दिन्छ नि कसैले?
त्यो त अब अहिले धेरै होइन, त्यो त
अलिक क्लियर कुरा गर्ने क्या।
अँ,
पशुपति छन्,
यस्तो के अलि धेरै धेरै ठाउँमा अहिले त्यस्तो
अर्कोलाई दोष लाउने, अर्कोलाई दोष लाउने।
पशुपति सुन्नु सुन्नु,
भइरहेछ।
अलि यता बसौँ त लास्टै हल्ला आयो क्या, अलि यता बसौँ त लास्टै हल्ला आयो क्या यो डोजन।
धेरै सही कुरा होइन। तपाईँलाई मैले देखिसके पछाडि होइन, यसो गर्नु, क्यामेरा डाउन गर्नु।
होइन होइन, खिचौँ न, खिचौँ न, खिचौँ न।
होइन होइन, यस्तो छ, म होइन, म गएर चौकीमा बोल्छु होइन, मैले गल्ती गरेको छु भने तर भिड नगर्नुहोस् यसरी।
अँ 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 अँ, केही फरक पर्दैन।
होइन होइन, फरक होइन, होइन, क्यामेरा त मसँग, मेरो पनि फोन घरमा छ नि त, म मनी गएर आएको मान्छे, बाहिर समात्नु भएको छ मलाई, मेरो घरमा दोष लागिरहेको छ, यो तरिका होइन नि त।
होइन होइन, तपाईँहरू कुरा गर्नु न। अँ
नियम कानुन सबै सबै लागेर होइन, त्यो बन्द गर्नु सर यसरी होइन सर, बन्द गर्नु, बरु ठाउँमा गएर खिच्नुहोस् क्या।
अँ, त्यही होइन, त्यही भएर त उसले नि कुरा क्लियर गर भनेको होइन। ठिक छ के, सुन्नु न यार, सुन्नुहोस् न, हामी कहाँ खिच्ने कहाँ नखिच्ने त तपाईँले मलाई सिकाउनु परेन नि त यार।
होइन होइन, ए होइन, तपाईँले पनि म चिन्दिनँ नि सर।
होइन, मैले तपाईँलाई भनिरहेको छु त, म फलान अनि
मेरो अफिसको नाम के रे सर?
के हो
अफिसको नाम त मलाई त खै
अनि हो त्यो पनि थाहा छैन।
उहाँलाई अफिसमा परेको थाहा छैन। मेरो फोन नम्बर कति हो? मेरो घर कहाँ हो?
त्यो पनि थाहा छैन क्या मलाई।
अँ,
हो, केही थाहा छैन भने दोष लाउनु पाइन्छ त्यसरी?
पाइँदैन,
अब तपाईँ एउटा चाहिँ नि अब उसको मान्छे बाहिर विदेश पठाउने भएकोले गर्दाखेरि मलाई चिनाइदियो, त्यतिको भरमा मैले विश्वास नै दिएँ।
अरू घर छेउमा आएर तपाईँले हावा तल पैसा दिनुहुन्छ? पैसा धेरै भएको छ कसैलाई?
दिन्न दिन्न,
अनि एक्कासी आएर घर भनेर देखा त मेरो जसो म के अरे, म यहाँ मणिको आएको मान्छेलाई एउटा टाइमिङ हुन्छ, एउटा कहाँनिर भेटेको अफिसमा बोलाउने हो कि गर्ने हो, ठाउँमा बोलाउने के गर्ने हो, घरमा बाहिर आएर यसरी दोष लाउनु पाइन्छ?
त्यो त मैले अब खोज्दा खोज्दा 9 महिना बितिसक्यो।
त्यही त,
अब के भन्नु,
अर्को ठाउँ पनि जानु छैन।
ए बाबा, फोन नम्बर त हुन्छ, मान्छेको नम्बर हुन्छ, सबै कुरा हुन्छ।
त्यो मैले पैसा हालेको प्रुफ छ नि त, त्यो नभए गरिदिनु न।
Many many happy returns of the day.
Thank you.
जन्मदिनको धेरै धेरै शुभकामना। सरप्राइज दिन आएको तपाईँलाई पोखराबाट।
कसरी
तपाईँको जन्मदिन होइन?
हो?
हिजो फोन गर्ने नि मै हो, तपाईँ अफिस बोलाइदिनु भयो आइतबार, अनि जन्मदिन आज छ आइतबार, म कसरी अफिस आउँछु त यार।
के हो यो?
नमस्कार हजुर। हजुर, आज यहाँ थियो, अब यहाँ सकेर हजुर
खास के हो?
तपाईँको बर्थडे होइन आज?
मेरो बर्थडे त बर्थडे हो आज।
तपाईँलाई सरप्राइज गिफ्ट आएको। अब कसले पठायो गेस गर्नु न।
कसले पठाएर त त्यसो सबै दिन अहिलेसम्म पाएको छैन सरप्राइज, म आफै यहाँ आएँ।
सरप्राइज भनेको यही हो त नि।
खास के कुरा हो? मैले थाहा पाउन सकिनँ।
त्यो त तपाईँको बर्थडेको सरप्राइज दिनलाई आएको हो।
ओके बुझेँ।
लक खोल न गाडीको ल आउनु। यो के होइन, यो एउटा स्टोरी मात्रै हो।
कसरी के अनि कसरी त अनि मेरो बर्थडे होइन के बर्थडे त हो, तर कसरी के?
मोटे पहिला स्क्रिन हेर कि। ल, जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
निकाल ल, उहाँले पठाउनु भएको।
ए ल मैले
अब बल्ल चिन्ने हो।
ल चिन्नु
एउटा झिको प्याकेज। आया, सन्चै हुनुहुन्छ हजुर? अब हिजो आएको थिएँ।
एकछिन त म त सक बाबा के हो यो है,
यो सरप्राइज सक त हुन्छ नि अनि। ल जन्मदिनको,
आमामा के हो यो? ल धन्यवाद धन्यवाद
ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। पठाउने मान्छेलाई के भन्नुहुन्छ?
धन्यवाद। Thank you so much and miss you.
ल
त्यही त हो नि, होइन र? त्यही त होला,
एकचोटि कल गर्नुपर्छ क्या हो, उहाँ बिजी हुनुहुन्छ कि हुनुहुन्छ?
एउटा स्टोरी मात्रै है।
होइन त्यही त, म यसो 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 गर्ने मान्छे होइन होइन।
अब हाम्रो सरप्राइज जस्तै हुन्छ होइन।
अनि एक्कासी आउँदाखेरि त ल
लाग्नुहुन्छ? हस्, ए हस् हजुर, यहीँ हो। खै पोखरादेखि आएको हामी।
त्यसको लागि
अँ
पोखरा म अर्को सन्डे मन्डेतिर आउने सोच छ, सानो काम छ मेरो।
आउनुहुन्छ? ए
पर्सि उता रोमानियाबाट मान्छेहरू पनि आउँदैछ क्या, रोमानियाहरू।
ए मैले हिजो विदेश पठाउनु छ भाइलाई भनेर फोन गर्ने नि मै हो कि।
अनि त्यो एक दुईजना त्यो ब्रान्च चलाउने मान्छेहरूले त्यो त म भन्छु नि, सिटी अफिसमा आउनु वा ब्याङ्कमा कुनै गर्नु, सम्बन्धित ठाउँमा सम्बन्धित कुरा हुन्छ नि त होइन।
अँ हो, तपाईँले भन्नु सही हो।
अब त्यो जाने भन्दैमा बाहिर भोलि यस्तै समस्या हुन्छ कि होइन,
हो, खास यो रियालिटी स्टोरीलाई वास्तविक तपाईँको उसमा नभए पनि यो वास्तविक भइरहेको घटनाहरू हो नि त, त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले त्यसरी कैद गरेको हो।
कुरा सानो हल्का हुन्छ तर हो अनि त्यही भएर बरु बेलैमा सबै कुराहरू ठाउँमा पायो भने सबै कुरा लिने दिने के गर्ने सबै ठाउँमा हुन्छ नि त। म आफै सक्छु, म अहिलेसम्म यस्तो गरेको छुइनँ होइन, यसो पैसा लिएको छ, त्यही पनि म आफै खोजी खोजी दिन्छु म मान्छेहरूलाई पैसा।
सही हो।
कहिले हुन्छ कि कहिले फोन हरायो भन्छ, मान्छेहरू आउँदैनन् होइन।
हो।
अनि अझै एकजना पोखराको मान्छे त वास्तविक भन्नुपर्छ, अझै पनि एकजना पोखराको मान्छे पहिला अब हामीले उता काम गर्दाखेरि पर्मिट आयो, मान्छे गायब भयो होइन।
ए
अनि त्यो मान्छे अझै फोन लागेको छैन, उसले पैसा डिपोजिट गरेको छ, मलाई थाहा छ। तर 2000 कति 19 कि 20मा हो, 20 बालकुमारीमा। अनि त्यस्तो छु म मान्छे चाहिँ एक्कासी फेरि 9 महिना अगाडि हेर्नुहुन्छ, न नाम छ न फोन नम्बर छ, धन्न अब होइन बच्यो त।
ल ह्याप्पी बर्थडे है।
ल फेरि हातमा सानो भयो है।
ल खुसी लाग्यो है।
ल सर है, म पोखरातिर आएँ भने यसो भेटौँला, नम्बर मेरो त्यही हो क्या अरे।
ल हस् हस्। मेरो यही पुलिस बिट अगाडि घर हो के मैपी, बस्नु चाहिँ हामी सबै पोखरै बस्छौँ, जुस पसल भएको।
ए हो र, दुई पसल हो।
अँ
ए यसो सुन्दा गइकन त्यहाँ साथी पनि छ भन्दै चाहिँ भेट्न आउँदाखेरि गाउँ गइरहेको हुन्थ्यो कि सायद तपाईँतिर हो कि क्या हो?
ए होइन होइन, ए होइन होइन होइन।
उसको बुढा चाहिँ जापान कि कोरिया कहाँ छ होइन है। ए हुन्छ ल है, हस् धन्यवाद, Thank you.
ल हस्, खुसी लाग्यो, हस्। ल ल गर्लफ्रेन्डले पठाउनु भएको मायाको पोको होइन। अब यो मेन पावर सम्बन्धी स्टोरी बनाएको थिएँ, उहाँ चाहिँ मेन पावरमै गर्नुहुन्छ नि त, त्यही भएर अन्यथा नलिदिनु होला। अब यस्तो वास्तविक घटनाहरू घटिराखेको पनि छ नेपालमा। अब 8-9 महिना झुलाउने, वर्ष दिन झुलाउने त्यस्तो भइराखेको पनि छ। त्यो भएर चाहिँ हामीले समय सापेक्षित स्टोरी बनाउने प्रयास मात्र गरेका हौँ, अन्यथा नलिनु होला। एकछिन रमाइलै भयो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथै नेपालभरि नै तपाईँ सरप्राइज पठाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। मोटेको ज्यानै देखेर डरायो होला भाइ, होइन? अनि मोटे म भएर चाहिँ आजको सरप्राइज गरेँ। जे होस् ठिक छ। यस्तो चाहिँ चपेटामा धेरै परिराखेको नै छ नेपाली जनताहरू, त्यो कारणले गर्दाखेरि मात्र यो स्टोरी बनाएको हो, अन्यथा चाहिँ नलिदिनु होला। अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा मैपीबाट हामी दुई दाजुभाइ छुट्टिन्छौँ। Bye bye.